ग्रन्थहरूलाई चाहिँ नयाँ अनुवाद, जसलाई चाहिँ सारग्युर सारमा भनिन्छ अनुवादको हिसाबले। अनि पछाडि अब भुतोन रिन्चेन डुब, चोन्देन रिक्पे राल्डी जस्ता गुरुहरूले चाहिँ के गर्नुभयो भने अगाडि गरिसकिएका अनुवाद र पछाडि भएका अनुवादहरूलाई अब एकै ठाउँमा राखौँ भन्ने क्रममा अब त्यसको लागि त अब सुरुमा त अब तिब्बतभित्र छाप्ने पद्धति विकास भइसकेको थिएन, हस्तलिखित ग्रन्थहरू म्यानुस्क्रिप्टहरूको प्रचलन थियो। त्यस सन्दर्भमा सबभन्दा पहिला अब छोग्याल फाक्पा शाक्य परम्पराका पाँचौँ गद्दीधारी हुनुहुन्छ र यो पहिलो चाहिँ यो नान्चिन भन्ने ठाउँमा चाहिँ छापिएको रहेछ। तामिङ घोङमा तेस्रो गद्दीधारी यो टु उती भन्ने व्यक्तिले चाहिँ युङ्लो पारमा भनिन्छ, युङ्लोको चाहिँ संस्करण चाहिँ सन् 1410 मा पहिलोपल्ट छापिएको रहेछ, जसमा 105 भोल्युम अर्थात् 105 ठेली रहेछन्। अनि त्यसपछि फेरि अब यो घोङमा ओइनलीले अब 1594 मा यो फेरि त्यस्तो काठमा खोपाउने पद्धति बनाएको रहेछन् र जसलाई चाहिँ अब पेकिङमा राखिएको हुनाले त्यो पेकिङको पहिलो संस्करण भयो, जसमा चाहिँ 106 ठेलीमा चाहिँ यो काङ्ग्युरहरू सबै किताबहरू त्यहाँ समावेश गरिएको रहेछ। छाटुल ङवाङ लोप्साङ, सेर्जे ओतोक टुल्कु, त्यस्तै लोपा गेलोङ थुप्तेन सुङ्ग्राब, चोने गेसे लोप्साङ ग्याछो जस्ता धेरै विद्वानहरू राखेर चाहिँ एडिट गराएको र सन् 1934 मा चाहिँ यो 99वटा चाहिँ यो ठेली काङ्ग्युरका रहे, जसभित्र चाहिँ अब एउटा यो के हो त, कसरी बन्यो, कसले बनायो, कतिवटा भाग छन् भनेर छुट्याएकोलाई चाहिँ अनि कारछाक भन्छन्, सूचीपत्र अर्थात् विषय सूची। अनि त्यो एक भोल्युमसहित जोड्दाखेरि चाहिँ 100 कपीको यो पार्सी अर्थात् छाप्न योग्य कपी बनिसक्यो र त्यो बनेकोलाई चाहिँ अनि यो पोतालाभन्दा तल चाहिँ एउटा सेओल भन्ने ठाउँको पारखाङ भनौँ छापाखानामा चाहिँ ती खोपिएका तन्त्र वर्गमा चाहिँ अहिले प्रचलित सारमा तन्त्रहरू अनुसारका 18 भोल्युम छन् र पुरानो समयमा अनुवाद भएका तन्त्रमा चाहिँ 3टा गरेर 99 ठेलीभित्र 800को हाराहारीमा ग्रन्थहरू को चाहिँ यो अहिले आगम भइरहेको छ र यो सबैलाई एकै ठाउँमा छापिएको र लेखिएको कुरा मैले ल्याएँ। र तिब्बतमा विभिन्न ठाउँमा चाहिँ यो ढुङ्गामा खोपेर राख्ने चलन पनि रहेछ। भित्तामा ढुङ्गाहरू सङ्कलन गर्ने अनि जुन त्यसलाई राख्ने त्यो शिलालेख शैलीमा शिलामै खोप्ने, दोको भनिन्छ, दो भनेको ढुङ्गा भयो, को भनेको खोप्ने। जस्तै मैले पहिला पनि कुरा गरेको थिएँ, भोजपुरको पनि यो श्यामशिला भन्ने ठाउँमा चाहिँ एउटा दोमाङभित्रको एउटा ग्रन्थ चाहिँ 67वटा ढुङ्गामा चाहिँ छविलाल। नमरत्नत्राय सम्पूर्ण दर्शकहरू समक्ष आज म यो भगवान बुद्धका वचनहरूको अनुवाद काङ्ग्युर, जसलाई बोलचालको भाषामा काङ्ग्युर पनि भनिन्छ र त्यो भोट भाषामा भएका अनुवादका प्रसङ्गहरूलाई अगाडि बढाउने क्रममा आज म फेरि पुनः तपाईँहरूलाई यो काङ्ग्युर चाहिँ कसरी लेखिएको थियो, कसरी छापिएको थियो, कसरी ढुङ्गामा खोपिएको थियो र त्यो मध्ये अहिले यहाँ परम पूज्य गुरुवर साङ्गे नयनपा रिम्पोछेले पढिरहेको पुस्तक चाहिँ कहाँ छापिएको हो, यो कुराहरूको एउटा प्रसङ्ग जोड्छु। किन भन्दाखेरि हामीले सुरुको अङ्कमा आचार्य ठिनले शेर्पा सहित भएको पहिलो प्रसङ्गमा चाहिँ हामीले त्यहाँ नेपालमा कहाँ कहाँ काङ्ग्युर छन् अनि यहाँको काङ्ग्युर कहाँ हो भन्ने क्रममा चाहिँ हामीले त्यो बेलामा चाहिँ चुम नुब्री गाउँपालिकामा रहेको भन्नेमा अब त्यहाँ पछाडिको चाहिँ हाम्रो नुब्री भन्ने शब्द छुटेको पनि थियो। र अहिले रिम्पोछेले वाचन गरिरहेको पुस्तक चाहिँ यो चुमनुब्री गाउँपालिका वडा नम्बर 1 सामा गाउँमा रहेको पेमा छोलिङ गुम्बाबाट यही अहिले यो लुङ वाचनको लागि मात्रै ल्याइएको हो र यो लुङ वाचन समापन भइसकेपछि चाहिँ त्यसलाई पुनः पेमा छोलिङ गुम्बामै यो सामा गाउँमै अर्थात् मनास्लु हिमालको फेदीमै पुर्याउने कार्यक्रम रहेको छ। र त्यो हुनाले अघिल्लो एपिसोडमा तपाईँहरूले जुन यो चुम भ्यालीबाट भन्ने शब्दमा चाहिँ तपाईँहरूले अलिकति यसलाई अन्यथा नलिनु होला। यो चुमनुब्री गाउँपालिकाभित्र रहेको सामा गाउँबाट ल्याएको पेचा हो र यो किन यस्तो त्यहाँको पेचा ल्याउनु पर्यो भन्ने कुराहरूलाई खुलाउनको लागि चाहिँ म तपाईँहरूलाई अलिकति पुरानो कुरालाई थोरै अलिकति स्पष्ट पार्न चाहन्छु। कतिपय कुराहरू त मैले पहिले बताइ पनि सकेको छु, तर आज चाहिँ म तपाईँहरूलाई चाहिँ यो भोटमा जब अनुवाद भएका बुद्ध वचनहरूलाई कसरी व्यवस्थित गरियो र एकै ठाउँमा राख्ने, जुन अब मैले पहिले पनि बताइसकेको थिएँ कि अब थोन्मी सम्बटोले जम्मा 21वटा ग्रन्थ अनुवाद गर्नुभयो, राजा सङचोङपालाई दिनुभयो, पताला दरबारमा रह्यो। त्यसपछि अब बिचमा लामो समय ग्याप भयो, फेरि गुरु पद्मसम्भवको पहलमा फेरि लोचालिङ यो अनुवाद गृह भनेर जब साम्य गुम्बामा निर्माण भइसकेपछि त्यो लोचालिङभित्र नेपाल भारतबाट गएका संस्कृत बौद्ध विद्वानहरू, संस्कृत भाषी बौद्ध विद्वानहरू र भोटका संस्कृत सिकेका भोट भाषी विद्वानहरूको संयोगबाट जुन एउटा बृहत अनुवाद कार्य भयो, त्यो पनि अब जुन ग्रन्थ भेटिन्छ त्यसलाई अनुवाद गर्दै जाने क्रममा कोही अब काङ्ग्युरभित्र पर्ने पनि अनुवाद भए, कोही तेङ्ग्युरभित्र पर्ने पनि परे, अर्थात् भगवान् बुद्धका वचनहरू पनि अनुवाद भए। र पछाडि अब यो भगवान् बुद्धका वचनमा नागार्जुन, असङ्ग, वसुबन्धु आदि गुरुहरूले लेखेका रचनाहरूको पनि अनुवाद सँगसँगै हुँदै जाने क्रममा धेरै छ्यासमिस भएको हुनाले पछाडि चाहिँ अब यो बुद्ध वचन जतिलाई एक ठाउँमा राखौँ र बुद्ध वचनमा गरिएका व्याख्याहरू अर्थात् त्योसँग सम्बन्धित विषयहरूको लागि चाहिँ तेङ्ग्युरमा राखौँ भन्ने भइसकेपछि अनि विभिन्न ठाउँमा अनुवाद भएका, किनभने अनुवाद हुने क्रममा त अब टिबेटभित्र चाहिँ अब ङा ग्युर, निङमा, सार ग्युर, सारमा भनेपछि निङग्युर भनेको चाहिँ पुरानो, निङ भनेको पुरानो भयो, ग्युर भनेको अनुवाद भयो। अनि त्यो भन्नाले पुरानो अनुवाद भएको हुनाले त्यसलाई निङमा। अनि पछाडि अब जब रिन्चेन साङपो नाम गरेका अनुवादक यो काश्मीरमा आउनुभयो र उहाँले अनुवाद सुरु गरेपछि उहाँभन्दा पछिका डोग्मी लोचावा, मार्पा लोचावा, ngोक लोचावादेखिका पछाडिका जुन पूर्ण लोचावाहरूले यो अनुवाद गरेका ग्रन्थहरूलाई चाहिँ नयाँ अनुवाद, जसलाई चाहिँ सार ग्युर सारमा भनिन्छ अनुवादको हिसाबले। अनि पछाडि अब भुतोन रिन्चेन डुब, चोन्देन रिक्पे राल्डी जस्ता गुरुहरूले चाहिँ के गर्नुभयो भने अगाडि गरिसकिएका अनुवाद र पछाडि भएका अनुवादहरूलाई अब एकै ठाउँमा राखौँ भन्ने क्रममा अब त्यसको लागि त अब सुरुमा त अब तिब्बतभित्र छाप्ने पद्धति विकास भइसकेको थिएन, हस्तलिखित ग्रन्थहरू म्यानुस्क्रिप्टहरूको प्रचलन थियो। त्यस सन्दर्भमा सबभन्दा पहिला अब छोग्याल फाक्पा शाक्य परम्पराका पाँचौँ गद्दीधारी हुनुहुन्छ, अर्थात् उहाँलाई ऊ पनि भनिन्छ यो शाक्य गोङमा ङाभित्रको अन्तिम भेटिन्छ, जसलाई चाहिँ अब चिनका सम्राट मङ्गोलबाट आउनुभएका सम्राट कुबलाई खानले राजगुरु बनाइसकेपछि को घटना हो। अनि उहाँले के विचार गर्नुभयो छोग्याल फाक्पा गुरुले भनेदेखि अब यो बुद्धका वचनहरूलाई एकै ठाउँमा व्यवस्थित बनाएर लेखौँ भनेर सन् 1251तिर अर्थात् 13औँ शताब्दीको मध्यतिर चाहिँ शाक्य गुम्बामा यो विभिन्न ठाउँका लेखकहरूलाई बोलाएर यो छुट्याइएका काङ्ग्युरहरूको मात्रै अलग्गै सेट हातले लेखेर विभिन्न सेट बनाएर विभिन्न गुम्बाहरूमा पठाइयो र त्यहाँबाट चाहिँ यो लेखनीको सुरुवात भयो। र त्यही क्रममा चाहिँ अब विभिन्न ठाउँका राजाहरूले, धनी मानिसहरूले यो लेखनको जिम्मा, लेखाउने जिम्मा लिए र विभिन्न राम्रा अक्षर भएका व्यक्तिहरूलाई लेख्ने, व्यवस्थापन गर्ने, उनीहरूको खर्च बेहोर्ने काम गरेर विभिन्न ठाउँमा चाहिँ लेखिएका जुन ढीमा, ढी भनेको लेखेको, मा भनेको त्यसको त्यसलाई चाहिँ एउटा संज्ञा बनाउँदाखेरि चाहिँ ढिमा भन्छन्। ढिमा भनेको चाहिँ हस्तलिखित ग्रन्थहरू जो हातले अब मसी, कालो मसी या यो सुनको मसी या चाँदीको मसी प्रयोग गरेर हातैले लेखिएका र बिचबिचमा यो पेन्टिङहरू अर्थात् यो रङ्गिन चित्रहरू पनि भएका ग्रन्थहरू चाहिँ अहिले नेपालमा पनि विभिन्न ठाउँमा रहेका छन् र तिब्बतमा पनि विभिन्न ठाउँमा रहेका छन्, भुटानमा पनि रहेका छन्, अब लद्दाखमा पनि रहेका छन् र तिनीहरूलाई चाहिँ यो ढिमा भनिन्छ। त्यो चाहिँ अब मान्छेले नयाँ सेट बनाउँदाखेरि सुरुदेखि अन्तसम्म लेखाउनु नै पर्ने हुन्छ। जुन अहिले राष्ट्रिय अभिलेखालयमा पनि लेखक भन्ने पद हुन्छ, त्यो लेखकको काम भनेको चाहिँ पुरानो किताबलाई सारेर नयाँ प्रतिलिपि बनाएर मान्छेहरूलाई हस्तान्तरण गर्नु। अहिले फोटोकपी त भर्खरै सुरु भयो, तर त्यो पहिला फोटोकपीभन्दा पहिलादेखि नै मान्छेहरूको एउटा मूल प्रति, त्यसलाई भोट भाषामा मापे भनिन्छ, अनि त्यसलाई काट्दै त्यसबाट त्यो मापेलाई हेर्दै अब नयाँ सार्दै दिने त्यस्तो क्रममा चाहिँ अहिले काङ्ग्युरका पूर्ण सेट भएको जुन मैले बताएँ सन् 1251मा छोग्याल फाक्पाको पालादेखि विभिन्न ठाउँमा लेखिएका रहेछन्। त्यो लेखिएको आधारमा चाहिँ अब यो त्यही लेखिएको ठाउँको आधारमा चाहिँ यो ढिमा मध्येमा चाहिँ अब पहिलो यो साक्या गुम्बाको लागि शेरडी भनिन्छ, सुनको मसीले लेखाइएको रहेछ। त्यसपछि अब नार्थाङमा यो सन् 1312देखि 1315सम्म लगाएर लेखिएको रहेछ, जुन जसको आधारमा पछि नार्थाङलाई चाहिँ पारमा त्यो छपाईमा पनि लगियो। त्यसै गरिकन अर्को महत्त्वपूर्ण लेखाइ ठाउँको यो छाल्पा काङ्ग्युर भनेपछि छाल गुङथाङ भन्ने ठाउँमा चाहिँ यो लेखाइएको काङ्ग्युरलाई चाहिँ यो सुन र चाँदीको मसी मिसाएर लेखाइएको काङ्ग्युर, हस्तलिखित काङ्ग्युरलाई चाहिँ यो छाल्पा काङ्ग्युर भनिन्छ। त्यस्तै अब डिकुङ काग्युहरूको गुम्बामा रहेकोलाई चाहिँ डिकुङ काङ्ग्युर भनियो। त्यस्तै ग्याल्चे काङ्ग्युर थ्याङपाङमा भन्ने चाहिँ सुनको मसी लेखेको ग्याल्चे, जसलाई आधुनिक भाषामा ग्यान्चे भनिन्छ। हाम्रो नेपाल तिब्बत वार हुँदाखेरि पनि ग्यान्चेको नाम धेरै आउँछ। त्यस्तै गरिकन अर्को महत्त्वपूर्ण चाहिँ लोवो काङ्ग्युर भनेर चाहिँ मोर्सन कोङ्गा साङ्पो भन्ने गुरु यो तिब्बतको ngोर गुम्बाबाट तिब्बतबाट मुस्ताङमा आउँदाखेरि त्यहाँका राजाले स्पोन्सर गरेर लेखाउन लगाएको सन् 1446 को चाहिँ लोवो काङ्ग्युर भनेर भनिन्छ, जुन अहिले पनि तपाईँहरूले लोमान्थाङमा देख्न सक्नुहुन्छ। त्यस्तै चाराङ गुम्बामा पनि अहिले यो चाराङ दरबारबाट चाराङ गुम्बामा आइसकेको छ। त्यसको जर्मनहरूले र नेपालको राष्ट्रिय अभिलेखालयसँग मिलेर चाहिँ त्यसको प्रतिलिपि पनि उहाँहरूले माइक्रोफिल्म पनि उतारिसक्नु भएको छ। त्यसलाई चाहिँ अब अहिले लोवो काङ्ग्युर भनिने भयो। अनि त्यस्तै गरिकन बाथाङ काङ्ग्युर, त्यस्तै यो चाग्ला काङ्ग्युर, याङचेन काङ्ग्युर, चुन्मो साङ्गे पाल्जोमकी सुवर्ण अक्षरको काङ्ग्युर, डेपुङ काङ्ग्युर, लोजोङ काङ्ग्युर, त्यस्तै फुकडाक काङ्ग्युर, सेलकार काङ्ग्युर अनि डुक्पा काङ्ग्युर भनेर भुटानमा लेखाइएको रहेछ। अनि त्यस्तै फोला सेर्डी काङ्ग्युर भनेर चाहिँ यो 18औँ शताब्दीसम्म अब यो विभिन्न धनी साहुहरूले, राजाहरूले अब यो लेखाउने चलन भएको हुनाले त्यसलाई चाहिँ अब त्यो जसले स्पोन्सर गर्न सक्छ ती लेखकहरूलाई राखेर पुरानो प्रतिलिपिबाट सुरुदेखि अन्तिमसम्म सार्दाखेरि अनि अब अक्षरको आकार अनुसार कसैले ठुलोमा लेखिदेऊ भन्ने भए, कसैले अब दुईपट्टिको साइड कतिसम्म लेख्ने, अब त्यसको सबै नियम छ। त्यही पनि अक्षरको साइजले गर्दाखेरि चाहिँ विभिन्न पेज भएका यस्ता काङ्ग्युरहरू चाहिँ अब हिमाली क्षेत्रमा उपलब्ध छन् र यो चाहिँ अब तुलनात्मक रूपमा अलिकति महँगो प्रक्रिया हो, किनभने सबै हातैले लेख्नु पर्यो। र त्यसपछि चाहिँ अब जब चीनमा छपाई प्रविधिको विकास भइसकेपछि यो काङ्ग्युरका हस्तलिखित ग्रन्थहरू लगेर त्यसबाट अब काठमा खोप्ने चलन चल्यो र त्यसलाई जाइरोग्राफ पनि भनिन्छ अङ्ग्रेजीमा। र यो चाहिँ यो काठे छापा वुडन ब्लकबाट सिङ पार भनेर चाहिँ सिङ भनेको काठ भयो, पार भनेको त्यो प्रिन्ट भनेपछि काठमा उल्टो अक्षर कोरेर यो नाग पञ्चमीमा टाङ्ने नागहरू जसरी हामी बनाउनलाई त्यो नागको चित्रसहित त्यहाँका अक्षरहरूलाई उल्टो खोपेर बनाइएको हुन्छ र कागजमा छापेर घर घरमा लगेर टाँसिन्छ। त्यस्तै खालको यो सिङ अर्थात् काठको पार्माहरू भएको देखिन्छ। अनि त्यसबाट चाहिँ अनि कालो मसीको प्रयोग गर्दै अनि त्यसबाट यो नेपाली कागजमा प्रिन्ट गरेर लाने भएको हुनाले यो चाहिँ अब अलि सहज पनि भयो, किनभने अब प्रिन्ट गर्नको लागि नेपाली कागजको प्रयोग हुने भयो, अनि बोकेर लान सजिलो हुने भयो, अनि त्यसलाई तल र माथि अब यो पेरे राख्न सजिलो भयो। त्यसले गर्दाखेरि चाहिँ यसको अब जब यो छपाई अर्थात् पारमा सुरु हुन थालेपछि चाहिँ लेखाउने क्रम कम हुँदै गयो। अब चाहिँ त्यो सम्बन्धित ठाउँमा जहाँ त्यसको पार्सी अर्थात् त्यो मूल खोपेर राखिएको काठ छ, त्यो काठ भएका ठाउँमा जाने, मसी उपलब्ध गराउने, कागज उपलब्ध गराउने, अनि छाप्ने, अन्त छापेको दस्तुर तिर्ने, अनि त्यसपछि चाहिँ लिएर आउने। त्यो भएको नाताले अब धेरै ठाउँमा चाहिँ अब अहिले यो काङ्ग्युरहरू चाहिँ छापिएर आएका काङ्ग्युरहरू चाहिँ अहिले संसारको धेरै ठाउँमा पुगेका छन्। अब जर्मनका लाइब्रेरीहरू, अमेरिकाका लाइब्रेरीहरू, डेनमार्कका लाइब्रेरीहरू लगायत अब भारतका पनि कतिपय ठाउँहरूका लाइब्रेरीहरू, नेपालको पनि राष्ट्रिय अभिलेखालयमा लगायत गुम्बाहरूमा अहिले यत्रतत्र पाइने भनेको चाहिँ यो पारमा भन्नाले काठमा खोपेर वुडन ब्लकबाट ल्याइएको हो। अब त्यसको केही म छोटो चर्चा गर्छु। र यो पहिलो चाहिँ यो नान्चिन भन्ने ठाउँमा चाहिँ छापिएको रहेछ। तामिङ घोङमा तेस्रो गतिधारी यो टु उती भन्ने व्यक्तिले चाहिँ युङ्लो पारमा भनिन्छ, युङ्लोको चाहिँ संस्करण चाहिँ सन् 1410मा पहिलोपल्ट छापिएको रहेछ, जसमा 105 भोल्युम अर्थात् 105 ठेली रहेछन्। अनि त्यसपछि फेरि अब यो घोङमा वेनलीले अब 1594मा यो फेरि त्यस्तो काठमा खोपाउने पद्धति बनाएको रहेछन् र जसलाई चाहिँ अब पेकिङमा राखिएको हुनाले त्यो पेकिङको पहिलो संस्करण भयो, जसमा चाहिँ 106 ठेलीमा चाहिँ यो काङ्ग्युरहरू सबै किताबहरू त्यहाँ समावेश गरिएको रहेछ। अनि अब धेरै प्रचलित भएको चाहिँ यो ज्याङ पारमा, जो चाहिँ खोप्न थालेको 1608मा 1621मा पुरा भएको रहेछ। र कर्मा मिफम सोनम राप्तेन भन्ने यो ज्याङको राजाले यसलाई खोप्न लगाएको र 109 ठेलीमा रहेछ। र यो चाहिँ अहिले तपाईँहरूले आदर्श भन्ने एपमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो ज्याङ पारमा चाहिँ। अनि अब अहिलेको प्रचलित पेकिङ पारमा चाहिँ सन् 1684देखि लिएर यो 1700सम्म पेकिङमा एउटा छिङवाङ होर्सो यु र चाङ्क्या होथोक्तु मिलेर चाहिँ यो 107 ठेलीमा प्रिन्ट गर्ने व्यवस्था गरेको छ, जुन चाहिँ पछि जापानमा लगेर जापानका विद्वानहरूले त्यसलाई चाहिँ अब यो अहिले विस्तृत यसको क्याटलग बनाएको छ, जसलाई चाहिँ पेकिङ पारमा भनिन्छ। अनि त्यसपछि गएर यो चोने, यो आम्दोमा पर्छ, चोने भन्ने ठाउँमा चाहिँ अब चोने यो पोनमाग सोर्गोन्पो भन्ने व्यक्तिले स्पोन्सर गरेर खोप्न लगाएको सन् 1721देखि 31सम्म 10 वर्ष लगाएर खोप्न लगाएका 108 ठेली ग्रन्थहरू आज विश्वका धेरै ठाउँमा पुगेको देखिन्छ, जसलाई चोने पारमा भनिन्छ। र अर्को महत्त्वपूर्ण चाहिँ अब नार्थाङ, जुन हामी राष्ट्रिय अभिलेखालयमा पनि रहेको छ। यो चाहिँ अब यो उचाङ भन्छौँ हामी, यो चाङ प्रान्तको नार्थाङ भन्ने गुम्बामा चाहिँ यो पहिलोपल्ट अब यो खोपाउने काम चाहिँ सुरुवात छैटौँ दलाई लामाले गर्नुभएको थियो, तर उहाँको काममा पूर्णता हुन पाउनुभन्दा पहिल्यै उहाँको अवसान भइसकेपछि अनि बाँकी काम चाहिँ देशी साङ्गे ग्यात्सो जुन दलाई लामाका प्रधानमन्त्री र फोलाबा सोनम तोप लगायत मिलेर चाहिँ एउटा 101 ठेली भएको नार्थाङ मा राखिएको जुन काठहरूको ब्लकहरूकोमा छापिएकोलाई चाहिँ आज नार्थाङ काङ्ग्युर भनिन्छ, जुन चाहिँ अहिले राष्ट्रिय अभिलेखालयमा पनि 101 ठेलीमा उपलब्ध छ, तिब्बत सरकारले नेपाललाई चढाएको। र त्यस्तै गरिकन अब संसारका धेरै ठाउँमा अहिले नार्थाङ पार्माको प्रचलन भएको देखिन्छ। विशेष गरेर यो उ र चाङ प्रान्तसँग जोडिएका नेपाल, सिक्किम लगायतका यो क्षेत्रमा चाहिँ लासादेखि लिएर काठमाडौँसम्मका हिमाली भूभागहरूमा चाहिँ अब प्राय अहिले नार्थाङको चाहिँ चलन देखिन्छ। र अमेरिकामा बस्नुहुने तार्थाङ टुल्कु रिम्पोछेले पनि बोधगयामा मल्लाममा बाँड्नको लागि उहाँले धेरैपल्ट यो नार्थाङ काङ्ग्युर छापेर उहाँले बाँड्नुभएको छ। अहिले यो बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले पनि अहिले नेपाली गुम्बाहरूको लागि भनेर जुन तार्थाङ ठुल्कुको संस्थाले नेपाललाई उपलब्ध गराएका जुन काङ्ग्युरहरू छन् ती प्राय रातो मसीमा छापिदिएको रहेछ। त्यो चाहिँ यही नार्थाङमा छापिएकोबाट फोटो अफसेटबाट छापिएको कपी हो। तपाईँहरूले अधिकांश नेपाली लामाहरूले जसले मलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूको घरमा सायद रातो मसीले लेखिएको गएको वर्ष बाँडिएको हो भने त्यो नार्थाङ पारमा नै हो। अनि त्यसपछि गएर अब अर्को एकदम नाम चलेको चाहिँ देगे, किनभने त्यो देगे ग्याल्पो भन्ने पूर्वी तिब्बतको एकदमै बुद्ध धर्मप्रति समर्थक राजा हुनुहुन्थ्यो, देगे प्रान्तको राजा। उहाँले चाहिँ तेन्पा छिरिङ भन्ने राजाको पहलमा सन् 1729 देखि 1733 सम्म चाहिँ यो खोपेर बनाइयो र यो चाहिँ 103 ठेली छन्। र यसको भाषा सम्पादन चाहिँ प्रसिद्ध व्याकरणविद यो सितु पन्छेन छोकी जुङ्ने, जसलाई सितु धर्मकर पनि भनिन्छ, जो दुईपल्ट नेपाल पनि पाल्नुभएको थियो, उहाँले हो एकदमै व्यापक फैलाएको चाहिँ। उहाँले यो उहाँको नामले अर्थात् उहाँको आफैले यसको त्रुटि शोधनहरू गरेको हुनाले अरूभन्दा अब यो देगे पारमा शुद्ध छ भन्ने कारण चाहिँ त्यो पनि हो। र यो चाहिँ अब अहिले पछि ग्यालवा कर्मपा अर्थात् छैटौँ कर्म, यो सोह्रौँ कर्मपा जो चाहिँ रुमतेकमा रहनुहुन्थ्यो, बारम्बार काठमाडौँ पनि आइरहनुहुन्थ्यो, उहाँले दिल्लीमा चाहिँ त्यही देगेबाट ल्याएको काङ्ग्युरलाई छापेर यत्रतत्र बाँड्नु भएको रहेछ। अहिले राष्ट्रिय अभिलेखालयमा पनि एक सेट यो 103 भोल्युम भएको पहिला देर्गेको काठमा खोपेर निकालिएको, तर अहिले दिल्लीमा त्यसलाई अर्को मसी प्रयोग गरेर राखिएको छ। र अधिकांश नेपालका गुम्बाहरूमा म भ्रमण गर्दाखेरि भेटेको यो नयाँ संस्करण चाहिँ अब दिल्ली पारमान भन्दा पनि भयो, तर कहाँको संस्करण भन्दाखेरि चाहिँ यो देर्गे पूर्वी तिब्बतको भयो। र जापानमा यसको ठुलो जापानिज विद्वानहरूले यसको अहिले उनी बनाएका छन्, क्याटलग बनाएका छन्, अर्थात् सूचीपत्र बनाएको हुनाले यो विश्वभरि अहिले जता पनि मान्छेहरूले चाहिँ तोहोकु लेखेर TOH लेखेको देखियो भने यो चाहिँ देगे अनुसार हो भन्ने कुरो बुझ्नुपर्छ। अनि अरू अब मैले धेरै चर्चा गरिनँ, यो राज्ञा पारमा, छिसोक खुरे पारमा भन्ने चल्दै गयो। अब अहिले हाम्रो लागि महत्त्वपूर्ण चाहिँ यो लासामा छापिएको काङ्ग्युर। अब लासा तिब्बतको राजधानी भए तापनि वरिपरिका क्षेत्रमा धेरै ठाउँमा अब करिबन 12 ठाउँमा चाहिँ काङ्ग्युरहरू छापिएको रहेछ। त्यसमध्येमा लासामा एकपल्ट मात्रै छापिएको रहेछ। र अहिले परम पावन गुरुवर साङ्गे नेन्पा रिम्पोछेज्यूले जुन अहिले आगम प्रदान गरिरहनु भएको छ, यो लासा पारमा अर्थात् लासामा छापिएको र चाहिँ यो नुब्रीको सामा गाउँमा आइपुगेको रहेछ। यो धेरै पछि छापिएको हो र यसको चाहिँ बनाउने क्रम चाहिँ यो 1920देखि 1934 सम्म लगभग 14 वर्ष लागेछ। किनभने यसमा बिचमा चाहिँ अब यो लासा काङ्ग्युरको इतिहास चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब 13औं दलाई लामाको शासन भएको बेलामा चाहिँ एकजना डिगुङ गोचोक टुल्कु भन्ने गुरुले दलाई लामाज्यूलाई भेटेर अब यो अहिले हाम्रो प्रचलनमा रहेको यो नार्थाङ काङ्ग्युरका पनि काठहरू पुराना भए र कतिपय अक्षरहरू शुद्ध छाप्ने छोडे, थोत्रो भयो र अब यो लासा वरिपरि अर्थात् उचाङमा मध्य तिब्बतमा चाहिँ अब यो दुईटा किताब यो देर्गेहरूको र यो उता चोनेहरूको यहाँ सजिलै उपलब्ध छैन। त्यो हुनाले अब काङ्ग्युर हामीलाई दुर्लभ हुँदै जान थाल्यो। त्यस कारण हामी अब सरकारको पहलमा चाहिँ यहीँ लासाबाट छापियोस् भनेर अनुरोध गरेर आफूसँग भएको उहाँको त्यो बेलामा त्यो डिगुङ टुल्कु डिगुङ परम्पराको गोचोक टुल्कुसँग उहाँसँग अब टाम्का भन्छौँ तिब्बतको त्यहाँको क्वाइनलाई, र त्यो क्वाइन चाहिँ अब 1075 चाहिँ चढाएर यसलाई नै आधार बनाऊँ, अब यो छाप्न थालौँ भन्नेपछि दलाई लामा अत्यन्त प्रसन्न भएर उहाँले ल अब काम अगाडि बढाउँ भनेर उहाँले चाहिँ अब यो त्यहाँ उपलब्ध रहेका नार्थाङ काङ्ग्युर, ग्याल्चे थेम्पाङमा त्यो हस्तलिखित देगे काङ्ग्युरका कपीहरू ल्याएर चाहिँ अब खोप्ने क्रम सुरु भयो। बढ्दा बढ्दै त्यो जसले अनुरोध गर्यो त्यो गोचोक टुल्कुको पनि देहावसान भयो, अर्थात् उहाँको पनि मृत्यु भयो र त्यो स्पोन्सर गर्ने अर्को मूल चाहिँ त्यसको दाता 13औं दलाई लामाको मृत्यु भइसकेपछि अब के गर्ने भनेर अलमल भइरहेको बेलामा चाहिँ अनि फेरि अब त्यो दलाई लामाहरूको मृत्युपछि नयाँ दलाई लामा आउने बिचमा चाहिँ एउटा नयाँ लामाहरू राख्ने चलन हुन्छ। अनि त्यो बेलामा चाहिँ यो राडेङ रिम्पोछे भन्छन्, अब अहिलेको अङ्ग्रेजी लिट्रेचरबाट आउँदाखेरि चाहिँ रेटिङ रिम्पोछे लेखा हुन्छ, RETING हुन्छ, अब टिबेटनमा चाहिँ राडेङ हुन्छ। पाँचौँ अवतारी थुप्तेन जाम्पाल एसे तेन्पी ग्याल्छेन भन्ने गुरु र त्यो 13औं दलाई लामाका भाइ जो मन्त्री हुनुहुन्थ्यो कुङ्वा वाङचुक, उहाँहरू दुईजना मिलेर अब दलाई लामा र यो गोचोक टुल्कुले सुरु गरेको काम चाहिँ पुरा गरौँ भनेर उहाँहरूले चाहिँ त्यसको जिम्मा चाहिँ अब यो छेन्साप टुल्कु ङवाङ सुङ्ग्रा थुतोप तेन्पे ग्याल्छेन भन्ने, त्यस्तै सेरामेको ग्यालवाङ टुल्कु ङवाङ छोकी ग्याल्छेन, त्यस्तै गेसे सेराब ग्याछो, छेन्साप छाटुल ङवाङ लोप्साङ, सेर्जे ओतोक टुल्कु, त्यस्तै लोपा गेलोङ थुप्तेन सुङ्ग्राब, चोने गेसे लोप्साङ ग्याछो जस्ता धेरै विद्वानहरू राखेर चाहिँ एडिट गराएको र सन् 1934मा चाहिँ यो 99वटा चाहिँ यो ठेली काङ्ग्युरका रहे, जसभित्र चाहिँ अब एउटा यो के हो त, कसरी बन्यो, कसले बनायो, कतिवटा भाग छन् भनेर छुट्याएकोलाई चाहिँ अनि कारछाक भन्छन्, सूचीपत्र अर्थात् विषय सूची। अनि त्यो एक भोल्युमसहित जोड्दाखेरि चाहिँ 100 कपीको यो पार्सी अर्थात् छाप्न योग्य कपी बनिसक्यो। र त्यो बनेकोलाई चाहिँ अनि यो पोतालाभन्दा तल चाहिँ एउटा सियोल भन्ने ठाउँको पारखाङ भनौँ छापाखानामा चाहिँ ती खोपिएका 13औं दलाई लामाको शासनकालमा खोपिएका जुन चाहिँ यो गोचोक टुल्कुले सुरुवात गरेको र पछि चाहिँ यो राग्राले कन्टिन्यू गरेकाहरूलाई चाहिँ अब कार्य सम्पन्न भइसकेपछि अनि त्यो सियोल भन्ने ठाउँमा राखेको हुनाले कसैले सियोल पारमा पनि भन्छन्। अनि ठाउँ चाहिँ लासा नै हो। त्यो हुनाले अब हामीलाई पनि यो सियोल छुट्टै हो कि जस्तो लाग्छ। अब अहिले तिब्बत त्यति सजिलै एक्सेसिबल छैन। अब पुराना मान्छेहरू बित्दै गए, नयाँ मान्छेहरू अब लासा पुगेर अन्य चिजहरूमा बढी पर्यटनहरूमा संलग्न बढी हुने भए धार्मिक काम कम हुने भएको नाताले अब हामीलाई अलि असजिलो महसुस हुन्थ्यो। तर हामीले के बुझ्नु पर्यो भने सियोल भन्नु चाहिँ लासाभित्र पर्छ र त्यहाँ चाहिँ यो काङ्ग्युरका 100 ठेली कार्सकसहित गरेर मूल काङ्ग्युर 99 वटा र एउटा चाहिँ यसको विषय सूची गरेर 100वटाको सेट चाहिँ अहिले यो लासामा उपलब्ध छ र त्यहाँ पनि अहिले त्यहाँको बौद्ध धर्म संस्थाले चाहिँ त्यसको जिम्मा लिएको छ र लासाको लागि आवश्यक पर्ने कपीहरू त्यहीँबाट वितरण गरेर पनि वितरण गरिन्थ्यो र त्यही क्रममा धेरै ठाउँमा यो लासा काङ्ग्युर चाहिँ प्रचलनमा रह्यो। उचाङ भने चाहिँ अहिले सिगात्से वरिपरिको एरियालाई चाहिँ चाङ भनिन्छ, जुन नेपालसँग अहिले सिधै सिमाना जोडिएको यो केरुङभन्दा पूर्वी क्षेत्रतिर रहेको पूर्व ताप्लेजुङसम्मै, त्योभन्दा पूर्वतिर पनि चाङ नै हुन्छ। तर अब हाम्रो नेपालभित्रको चाहिँ अधिकांश यो मध्य नेपालदेखि पूर्वी नेपालको उत्तरतिरपट्टि को प्रान्तलाई चाहिँ चाङ प्रान्त भन्छ। त्यहाँ प्रायः लासा काङ्ग्युरहरू धेरै ठाउँमा पुगे र उही भनेको चाहिँ उता लासा वरिपरिको एरियामा पनि धेरै पुगे र यसको प्रचार चाहिँ उता बढी चाहिँ यो आम्दो क्षेत्रमा चाहिँ यसको प्रचार बढी भएको रहेछ। र किनभने त्यहाँ लेख्ने मान्छेहरू, त्यसका खोप्ने मान्छेहरू, त्यसको व्यवस्थापकहरू प्रायः अब आम्दोतिरका पनि मान्छेहरू भए, उचाङका मान्छे बढी भए। त्यो हुनाले अहिले उचाङ यो नेपालको सिमानाका क्षेत्रहरूमा चाहिँ यो लासा काङ्ग्युरहरू सजिलै उपलब्ध हुने भए र सुदूर पूर्वतिर चाहिँ उता तिब्बतको खाम एरियातिर चाहिँ देर्गेको पारमाको चाहिँ धेरै प्रचलन भएको नाताले अब पूर्वी तिब्बतमा देर्गे पारमा, यो मध्य तिब्बतमा चाहिँ अब नार्थाङ पारमा त्यो चाहिँ अब धेरै पुरानो भएको भएर काठहरू खोप्ने प्रविधि बिस्तारै हराउँदै पनि गएको र काठहरूलाई रिप्लेस गर्ने मान्छेहरू पनि नभएको हुनाले अनि पछि सबभन्दा पछिको चाहिँ अब लासा भएको नाताले अब त्यो नार्थाङ जस्तै खालको तर अलिकति भिन्न प्रकृतिको यसको चाहिँ के छन् भने अक्षर पनि ठुला छन्, स्पष्ट पनि छन्। अनि त्यहाँ छेक भन्छौँ, त्यो डटहरू राख्ने, से भनेको धर्का राख्ने, अनि व्याकरणको नियम अनि अक्षरहरूको त्यो आकार, यस्तो सबैले हेर्दाखेरि चाहिँ अब अहिले यी उपलब्ध काङ्ग्युरहरूमा सबभन्दा छिटो पढ्न सकिने, सबभन्दा ठुला अक्षर भएको, आँखालाई कम असर पर्ने चाहिँ यो अहिले यो लासामा भएको सियोलमा छापिएको जुन चाहिँ लासा पारमा अर्थात् लासा संस्करण पनि भनिने भयो, सियोल पारमा पनि भनिने भयो। र यो नै अब अहिले चाहिँ अब नेपालमा अरू ठाउँमा पनि हुन सक्छन्, किनभने अहिले गुम्बाहरू हाम्रो धेरै अब हरेक गुम्बामा एक सेट काङ्ग्युर नभएका त प्राय गुम्बा छैनन् र पूर्वका ओलाङचोङगलादेखि लिएर पश्चिमका टिङ्गरसम्मै हरेक गुम्बामा चाहिँ यो काङ्ग्युर रहने चलन भयो र नेपालसँग अब सिमाना जोडिएका पूर्वी क्षेत्रका अब सिधै यो लासाकै उनीहरूले सजिलो पनि भयो भने यता पश्चिम नेपालसँग जोडिएको ङारी लाई मा पनि त्यस्तो पारखाङहरू भएको देखिएन। तिनीहरू पनि यता लासामै छापिएकामा भर पर्ने भएको नाताले अब गोर्खाभन्दा पश्चिमतिरका एरियाहरू जुन चाहिँ हुम्लाहरू, डोल्पाहरूको पारिपट्टिका चाहिँ यो हुन सक्छन्। त्यो हुनाले तपाईँहरूलाई यो अहिले काङ्ग्युर चाहिँ एउटा हातले लेखेर, हातले लेख्ने बेलामा चाहिँ अब मसी चाहियो, मसी चाहिँदाखेरि चाहिँ सुनको पनि बनाउन सकियो, चाँदीको पनि बनाउन सकियो, काहीँ सुनको काहीँ चाँदीको पनि बनाउन सकियो। जस्तै तपाईँहरू अहिले यो भगवान बहाल अर्थात् यो विक्रमशील महाविहारमा जानुभयो ठमेलमा भने त्यहाँ जुन सुन र चाँदी मिश्रित अक्षरमा चाहिँ प्रज्ञापारमिता लेखिएको छ। अब पाटनको हिरण्य विहारमा चाहिँ भित्र हेर्नुभयो भने त्यहाँ यो वज्राचार्य गुरुज्यूहरूले पढ्ने पुस्तक चाहिँ अब सुनको मसीले लेखेको छ। अब सुनको पातो कमजोर भएपछि नयाँ चाहिँ त्यसलाई रिप्लेस गर्ने चलन छ हात हस्तलिखित भएको नाताले। र त्यस्तै यो सिङपार भएको ठाउँमा पनि जुन चाहिँ काठ अबलि थोत्रिन थाल्छ, अर्थात् त्यो काठका अक्षरहरू अस्पष्ट हुन थाल्छन् या कहिलेकाहीँ काठ भयो भने किराले पनि खाइदिन्छ। अनि त्यस्तो बेलामा त्यही काठ मात्रै रिप्लेस गर्ने चलन पनि हुन्छ। र तपाईँहरू यदि लोमान्थाङ जानुभएको छ भने त्यहाँको छेदे गुम्बाको अहिले म्युजियम पनि बनाएको छ, त्यहाँभित्र चाहिँ यो ताक्चेबा भन्ने गुरुका रचनाहरू चाहिँ सबै त्यो सिङपारमै राखिएको पाइन्छ। त्यो हुनाले नेपालमा पनि यसको खोप्ने चलन थियो, तर अब काङ्ग्युरै खोप्ने गरी चाहिँ नेपालीहरूले त्यो लेभलमा बनाएनन् र नेपालीहरूले चाहिँ अब तिब्बतमा विभिन्न भूभागमा, नेपालका नजिक भएका भूभागमा पहिले पहिले मान्छेले नार्थाङ काङ्ग्युर ल्याएका रहेछन्, पछिल्लो चरणमा चाहिँ लासा काङ्ग्युर ल्याउने रहेछन्। त्यही क्रममा अब पेमा छोलिङ गुम्बाका लामाहरू पनि अब यो गोर्खाबाट चाहिँ अब उहाँहरूले अब लासा पुगेर प्रिन्ट गराएर ल्याएर राख्नुभएको रहेछ। त्यस्तै गरिकन अरू ठाउँहरूमा पनि अब होलान्। अब काहीँ मान्छेको चाहिँ अब यो सबै ठाउँमा अब भूमिका सबै किताबमा लेखा हुँदैन, कारछाक अलग्गै हुन्छ। कहिलेकाहीँ अब राष्ट्रिय अभिलेखालयमा पनि किताब एक ठाउँमा छन्, कारछाक अर्कै ठाउँमा छ, त्यहाँ भएर धेरै मान्छे झुकेका थिए। अब मैले त्यहाँ काम गर्न सुरु गरेपछि अब कारछाक भन्ने लेखेको रहेछ, कहाँको हो भन्दाखेरि नार्थाङ काङ्ग्युरको रहेछ। अनि यो चाहिँ यो सँगै राख्नुहोस्, अनि तपाईँहरूलाई पछाडिको कर्मचारीहरूलाई पनि काम गर्न सजिलो हुन्छ भनेर मैले सुझाव पनि दिएको थिएँ। र क्याटलग बनाउँदाखेरि चाहिँ मैले सबै नार्थाङ काङ्ग्युर जति छन् सबै बनाइसकेपछि अनि कारछाक तुरुन्तै मैले बन्डल अर्कै ठाउँमा भए पनि त्यहाँ मान्छे पढ्ने मान्छेलाई सजिलो होस् भनेर कारछाकको तुरुन्तै दिएको छु। त्यस्तै देर्गेको पनि पछि आएको भएर एकै ठाउँमा राखिएको छ। र यसरी यो कारछाक एकातिर पेचा अर्कातिर हुँदाखेरि, किनभने अहिले लुङ दिने बेलामा आगम दिने बेलामा चाहिँ त्यो सुरुदेखि अन्तिमसम्म पढिन्छ, तर यो कारछाक पढ्ने चाहिँ चलन हुँदैन, कारछाक चाहिँ अन्तिममा बाँडिन्छ। जस्तै अहिले पनि यो लुङ सकिने दिनमा अब कुन परम्पराको कहाँ छापिएको र त्यो कुन गुरुले पढ्दै आएको र अहिले हाल साङ्गेन परम्परामा कसरी आइपुग्यो भनेर सम्म भएको एउटा थोबिक भन्ने एउटा प्राप्ति तालिका जुन हुन्छ त्यो जस्तो उपलब्ध हुन्छ। तर त्यो प्राप्ति तालिकाको त अब लुङ दिइन्न, त्यसको लागि अब अहिले पनि हामी 99 भोल्युम भनेर हामी बसिरहेका छौँ। र म एकचोटि अन्तिममा दोहोऱ्याइदिन्छु कि यो 99 भोल्युममा हामीले अहिले के के पाउँदैछौँ त भन्दाखेरि यो दुलुवा भनेर चाहिँ 13 ठेली थियो, अनि प्रज्ञापारमिता शेरछिन भनेर 21 ठेली थियो। त्यसै गरेर अब फाल्छेन अवतंसक सूत्र त्यो चाहिँ 6 ठेली थियो। अनि अब कोन्चेक जसलाई रत्नकुट भनिन्छ त्यो पनि 6 ठेली थियो। दोधे सूत्रवर्ग यो अब तपाईँहरूले अहिले यो प्रसारण हेरुन्जेलको अवधिमा यो दोधेसम्म चाहिँ सकिएको छ र यसमा चाहिँ सबभन्दा धेरै 30 भोल्युम छन्। र सबै तपाईँहरूले अहिले गाउँघरमा पढ्दाखेरि दोमाङ भन्नुहुन्छ, दोमाङभित्रका दो जति चाहिँ सुङदैभित्रका दो जति चाहिँ यसैभित्र पर्छन्, अलग्गै दोमाङ भन्ने सिरिज छैन। तपाईँहरूले गाउँघरमा पढ्ने बजारमा पाइने चाहिँ त्यो जुन तारानाथ भन्ने गुरुले चाहिँ यो बुद्धका वचनहरूलाई पनि र अरू तेर्माहरूमा भएका महत्त्वपूर्ण ग्रन्थहरूलाई सङ्ग्रह गरेर जुन सुङ्दी राख्नुभएको छ, जसलाई बोलचालको भाषामा दोमाङ भनिन्छ, तर वास्तविक दोमाङ चाहिँ यो विभिन्न अर्थ भएको विभिन्न वर्गमा भएकोलाई चाहिँ दोमाङ भनिन्छ। र त्यो चाहिँ अब यो जुन भद्रकल्प सूत्रदेखि लिएर सुरु हुँदै आएर हामीले चर्चा गरेका ललित विस्तर सूत्रहरू, महाअभिनिष्क्रमण सूत्रहरू, अब महामोक्ष सूत्र जो अहिले तपाईँहरूले नेपालीमा सजिलै पढ्न पाइराख्नु भएको छ, त्यस्तै क्षितिगर्भ सूत्रहरू, यी सबै कुरो चाहिँ यो दोधे अर्थात् दोमाङ अर्थात् दोनाचकभित्रै पर्छन्। र अर्को महत्त्वपूर्ण चाहिँ यो ज्ञानदे जसलाई निर्माण भनिन्छ, त्यो चिनिया भाषाबाट अनुवाद भएका 2 भोल्युम किताब पनि छन् भने अनि तन्त्र वर्गमा चाहिँ अहिले प्रचलित सारमा तन्त्रहरू अनुसारका 18 भोल्युम छन् र पुरानो समयमा अनुवाद भएका तन्त्रमा चाहिँ 3टा गरेर 99 ठेलीभित्र 800 को हाराहारीमा ग्रन्थहरू को चाहिँ यो अहिले आगम भइरहेको छ र यो सबैलाई एकै ठाउँमा छापिएको र लेखिएको कुरा मैले ल्याएँ। र तिब्बतमा विभिन्न ठाउँमा चाहिँ यो ढुङ्गामा खोपेर राख्ने चलन पनि रहेछ। भित्तामा ढुङ्गाहरू सङ्कलन गर्ने अनि जुन त्यसलाई राख्ने त्यो शिलालेख शैलीमा शिलामै खोप्ने, दोको भनिन्छ, दो भनेको ढुङ्गा भयो, को भनेको खोप्ने। जस्तै मैले पहिला पनि कुरा गरेको थिएँ, भोजपुरको पनि यो श्यामशिला भन्ने ठाउँमा चाहिँ एउटा दोमाङभित्रको एउटा ग्रन्थ चाहिँ 67वटा ढुङ्गामा चाहिँ छविलाल स्याङ्बो लामाले चाहिँ यो सन् यो के अरे विक्रम सम्वत 1990 को दशकमा भनौँ न, यो आजभन्दा करिब 90 वर्ष अगाडि चाहिँ उहाँले 6 महिना लगाएर खोप्नु भएको भनेर जुन कुरा राखेको थियो, त्यो त्यस्तै खोप्ने गरी तिब्बतका विभिन्न भूभागमा यो पुरै काङ्ग्युरै खोपेर राखेका पनि रहेछन्, ढुङ्गा ढुङ्गामै खोपेर राख्ने। अब त्यो चाहिँ अब अहिले यो काङ्ग्युर कुन कुन संस्करणमा पाइन्छ भन्दाखेरि मैले प्रसङ्ग उल्लेख गरेको मात्रै हो। सुरुमा हस्तलिखित थिए, जसलाई ढिमा भनिन्छ, अनि बिचमा छाप्ने प्रक्रिया सुरु भयो, पारमा भनिन्छ। जस्तै अहिले यहाँ रिम्पोछेले पढिरहेको पुस्तक चाहिँ अब हरू चाहिँ पारमा हुन् र अनि शिलालेख भएका चाहिँ त्यो सम्बन्धित ठाउँमा गएपछि त्यो भित्तामै खोपेर कुदिएका अक्षरहरू चाहिँ ओम मणि पद्मेहरू जस्तो हामी देख्छौँ, त्यस्तै काङ्ग्युरै सिधै खोपेर भित्तोभरि सजाउने चलन पनि तिब्बतमा रहेको देखियो। र अब आज चाहिँ हामी यो तपाईँहरूलाई अलिकति अरूभन्दा उराठ लाग्दो विषय हुनसक्छ, किनभने योभन्दा अगाडि हामीले बुद्ध जीवनीको चर्चा गरेका थियौँ। यसमा चाहिँ धेरै मान्छेहरूले चाहिँ यो काङ्ग्युरलाई ढोग्ने चलन हुन्छ। अब यो 13 जनवरी अर्थात् पुस 29 गते चाहिँ अब रिम्पोछेले त्यो लुङ समापन भइसकेपछि मिलारेपाको पूजा गरेर अनि कृतज्ञता ज्ञापन गर्दै अन्तमा चाहिँ यो 100वटा यो कार्साकसहितको 100 अर्थात् चाहिँ नि यो 99वटा जुन रिम्पोछेले सुरु दिनदेखि अन्तिम दिनसम्म पढ्नुहुन्छ ती सबैको एक सिरिज को दर्शन गर्न पाइन्छ। त्यसलाई चाहिँ अब भोट भाषामा पोवाङ भनिन्छ। त्यो चाहिँ सम्भवतः अहिले लुङ पुरै नपाएका मान्छेहरूले पनि सजिलैसँग दर्शन गर्न पाउनुहुन्छ। र त्यो धेरै मान्छेहरूलाई चाहिँ अब यो काङ्ग्युर भनेको झिनलाप अर्थात् आशीर्वाद हो भन्ने चलन हुन्छ। र मैले चाहिँ यो आशीर्वादको सँगसँगै यसभित्र ज्ञान पनि हुन्छ, मोक्षको मार्ग पनि बताइएको छ, विधि विधानका कुराहरू पनि बताइएका छन् भन्ने कुराहरूलाई मैले अगाडि बढाउने क्रममा अब योलाई एकै ठाउँ व्यवस्थित कसरी गरियो भन्ने क्रममा चाहिँ मैले अलिकति संक्षेपमा इतिहास बताउने क्रममा केही तिब्बती नामहरू आए होलान्, तर किनभने छापिने पनि तिब्बतमा हो, त्यो हुनाले अहिलेलाई यो नामहरूलाई झिझो नमानिकन यसको मेरो रचना फेरि चाँडै नै प्रकाशित हुँदैछ। तपाईँहरूले त्यो दोमाङका पनि धेरै खोजी गरिराख्नु भएको छ। यो दोमाङको पनि धेरै जस्तोको सूचीसहितको यो काङ्ग्युर कहाँ कहाँ छापियो, के के छापियो, कसले छाप्यो, नेपालमा कहाँ उपलब्ध छ, तपाईँहरूले बजारमा किन्ने काङ्ग्युर के हो, लुङ पाउने काङ्ग्युर के हो, यी कुराहरूको किताब पनि निस्किँदैछ। र बाँकी कुराहरू पछि हामी फेरि चर्चा गरौँ। र आज चाहिँ अब आज गम्भीर खालको र अलिकति प्राविधिक विषयलाई पनि तपाईँहरूले धैर्यतापूर्वक सुनेर साथ दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै यो काङ्ग्युरको विषयमा बताएको पुण्य चाहिँ सम्पूर्ण प्राणीहरूको लागि, बुद्धत्वको लागि, बोधिको लागि परिणामना गर्दै आजको प्रवचनलाई यहीँ अन्त गर्दछु। भवतु सर्व मङ्गलम।